तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
आफूले नारीलाई दमन गरेर एउटा नारीले छोरी पाइसकेको नारीमाथि अर्काको श्रीमान खोज्ने महिलाले अहिले मेरो छोरीको मान हानि भयो, तर मेरो छोरी डिप्रेसनमा जाने अवस्था भइसक्यो, मेरो चरित्र हत्या भयो भने।
हत्याराहरूलाई चौकीमा लैन्छ अनि धरौटी तिरेर छोडिन्छ नि। जब धरौटीमा छोडिन्छ नि, धरौटीमा छोड्छ भनेदेखि किन त्यस्तो गल्ती थिएन भने धरौटी किन लियो? गल्ती छ भने किन धरौटी तिरेर छोड्छ त नि? किन समातेर हाल्दैन त नि? धरौटी तिरेर छोडिदिएपछि चाहिँ जे गरे नि भयो जसले पनि। म पनि गएर त्यो हत्यारालाई मार्छु रे।
न्यायाधीश भए, एउटा प्रशासनको मान्छे भए, न्याय कार्यालयको कहिले कोठामा बसेर न्याय गरेर त हुँदैन नि। जनताको आवाजलाई बुझेर न्याय दिन सक्ने हुनु पर्यो के।
मोज मस्ती गर्ने बेलामा चाहिँ त्यसलाई बिरामी भएन। खै त बुहारी मरेपछि नि त्यसलाई निन्द्रा लाग्दो रहेछ त। बुहारीको खुट्टाको सिरानी चाहिएन त अहिले त। त्यतिखेर चाहिँ किन चाहिएको?
आफूले नारीलाई दमन गरेर एउटा नारीले छोरी पाइसकेको नारीमाथि अर्काको श्रीमान खोज्ने महिलाले अहिले मेरो छोरीको मान हानि भयो, तर मेरो छोरी डिप्रेसनमा जाने अवस्था भइसक्यो, मेरो चरित्र हत्या भयो। एउटा देशमा महिला राष्ट्रपति भएको कारणले यो राष्ट्रपतिको कानसम्म पुग्यो सबैभन्दा पहिला। यदि उहाँले आफू महिला राष्ट्रपति भएर आफ्नो कर्तव्य निभाउन सक्नुहुन्न भने त्यो कुर्सी छोडेर आफ्नो घरमा बस्दिन भनिदिनु, खबर पठाइदिनु, त्यति भयो नि नारीहरू सबै खुसी हुनेवाला छन्। यो सिचुएसनमा उहाँहरूलाई कुर्सीको मात्रै आवश्यकता रहेछ नि। भोट आउने, भोट चाहिएको बेलामा उहाँहरू हाम्रो खुट्टा ढोक्न आउनुभएको थियो, अहिले न्याय चाहिएको बेला किन भोट चाहिएको बेला त दुईटा हात जोडेर हाम्रो खुट्टा ढोक भने ढोक्ने स्थितिमा उहाँहरू हुने। अहिले भोट पाएर यत्रो बिटो पाएपछि उहाँहरू माथि बस्ने। त्यो माथि बस्ने यो चितवन जिल्लाको मेयर पनि के अरे महिला रेणु दाहाल हुनुहुन्छ। उहाँले यो घटनालाई कतिसम्म अनुसन्धान गर्नुभएको छ? मैले यो घटनालाई कतिसम्म हेरेको छु, मैले नि मूल्याङ्कन गरेको छैन, कुनै मिडियामा भनिदिनु भएको छ, मैले चाहिँ देखेको छैन। उहाँ बोल्नु पर्यो नि। उहाँ त यो के अरे भरतपुर महानगरपालिकालाई म राम्रो बनाउँछु, यहाँका महिलाहरूलाई, यहाँका दिदीबहिनीलाई यो नगरपालिकालाई म विकास गर्छु भनेर उहाँले भोट मागेर जन नागरिकहरूको खुट्टा ढोकी ढोकी के अरे हात दुईटा जोडेर उहाँले के अरे यो जितेर गएर त्यो कुर्सीमा बस्नुभयो हो नि। यहाँको नागरिकले खाना पाएको छ कि छैन भनेर उहाँ कुनै दिनमा आउनु भएको छ। यत्रो कोभिडको पहिलाको 6-7 महिना लकडाउन भयो, अहिलेको 2 महिना लकडाउन हाराहारी पुग्न लाग्यो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
नमस्कार, यावत खबरमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समयमा रहस्यमय बन्दै गइरहेको सबिता भण्डारी मृत्यु प्रकरण झन् झन् रहस्यमय बन्दै गइरहेको छ। घटना भएको 2 महिनाभन्दा धेरै समय भइसक्दा पनि अझै अदालतमा विचाराधीन रहेको सबिता मृत्यु प्रकरणलाई लिएर विभिन्न सामाजिक सञ्जालहरू यति बेला तातिरहेका छन्। घर पक्षले यो आत्महत्या हो भनिरहँदा माइती पक्ष र समाजले यो हत्या हो भन्नुले नै यो प्रकरण रहस्यमय बनेको हो। घटना घटेको लगभग 1 महिनासम्म यो प्रकरण बाहिर नआउनु, झुन्डिएको सबिताको लासलाई प्रहरीको उपस्थिति बिना डोरी काटिनु, घटनास्थलमा आएका चिकित्सकले सास बाँकी छ भन्नु तर डोरी काट्ने व्यक्तिले मरिसकेको भन्नु, यी कुराहरूले नै घटनालाई थप रहस्यमय बनाएको हो। त्यति मात्र होइन दर्शकवृन्द, असल चिकित्सक भनेको त भगवान सरह हुन्, तर घटनास्थलमा पुगेर सास बाँकी छ भन्ने यी चिकित्सकले अस्पताल लैजानुस् भनेर सल्लाह दिइरहँदा सबिताको ससुराले प्रयोग गरेको अर्थात् घरमै भएको अक्सिजन लगाउनको लागि किन सल्लाह दिन सकेनन्? त्यति मात्र होइन दर्शकवृन्द, अझै सबिताको सासूले, सबिताको श्रीमानले, सबिताको आमाजु र आमाजुको श्रीमानले एक युट्युब च्यानलमा दिएको कुराकानी एक आपसमा बाजिएको छ। त्यसमाथि घटनास्थलमा पुगेको भनिएका डाक्टर, सबिताकै घरमा भाडामा बस्नेको बयान लगायत विभिन्न कुराकानीहरू एक आपसमा बाजिएका छन्। अर्को कुरा दर्शकवृन्द, सबिताको मृत्यु भएको दिनमा घरमै रहेका भान्जा भनिने व्यक्ति हालसम्म सार्वजनिक नहुनुले पनि यो घटना अझै रहस्यमय रहेको छ भनेर सजिलै अनुमान गर्न सकिन्छ।
काठमाडौँकी सबिता भण्डारीको 2071 साल वैशाख 4 गते चितवन शारदानगरका योगेन्द्र धितालसँग विवाह सम्पन्न भएको थियो। अनेक सपनाहरू सजाई डोली चढेकी सबिता भण्डारीको विवाह भएको एक दशक नहुँदै रहस्यमय तरिकाबाट मृत्यु भएको छ। र सबिता भण्डारीले माइतीलाई जानकारी गराए अनुसार उनलाई परिवारले मानसिक तनाव दिँदै आइरहेका थिए। त्यति मात्र होइन, ससुराले शारीरिक दुर्व्यवहार समेत गरेको कुरा सबिताले एक भिडियो मार्फत माइतीलाई जानकारी गराएकी थिइन्। त्यो भिडियो अहिले सार्वजनिक रूपमा निकै चर्चामा रहेको छ। यी सबै कुराहरूबाट पनि के प्रश्न हुन सक्छ भने सबिताको यो आत्महत्या नभइकन परिवारले नै हत्या गरेको भन्ने कुरा सबिताको न्यायको माग गर्दै आन्दोलनमा उत्रिएका दिदीबहिनीहरूले र यो समाजले भनिरहेको छ। र प्रहरी प्रशासनले पनि केही दिन अगाडि घटनाको विशेष अनुसन्धान गर्नु पर्यो भन्ने मागका साथ सबिताको माइती पक्ष प्रहरी कार्यालयमा न्यायको माग गर्दै दबाब दिन जाँदा उनीहरूलाई प्रहरीले कुटपिट गरी नियन्त्रणमा लिएको थियो। र चितवनमा पनि सबिताको मृत्यु प्रकरणलाई सही छानबिन होस् भनेर दिनदिनै जसो आन्दोलनका कार्यक्रमहरू भइरहेका छन्। स्थानीय दिदीबहिनीहरू लगायत काठमाडौँबाट समेत सामाजिक अभियन्ता सावित्री सुवेदी लगायतका महिला व्यक्तित्वहरूको उपस्थितिले यो आन्दोलनलाई अझै चर्काइरहेको छ। तर प्रहरीले भने यो आन्दोलनलाई केही मत्थर बनाउनको लागि बेला बेलामा आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ। दर्शकवृन्द, अब प्रस्तुत गर्दैछु सबिता भण्डारीको न्यायका लागि माग गरिरहेका दिदीबहिनीहरूले दिनदिनै जसो गरिरहेको आन्दोलनका केही झलकहरू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
बुहारीसँग मोज मस्ती गर्ने बेलामा चाहिँ त्यसलाई बिरामी भएन। खै त बुहारी मरेपछि नि त्यसलाई निन्द्रा लाग्दो रहेछ त। बुहारीको खुट्टाको सिरानी चाहिएन त अहिले त। त्यतिखेर चाहिँ किन चाहिएको बुहारीको खुट्टा सिरानी?
अर्को सबिता यसरी मर्न नपरोस्।
सबैभन्दा पहिला कञ्चनको मम्मी भनेको म हो, म पीडित छु। मेरो छोरालाई अहिलेसम्म मैले न्याय दिलाउन सकेको छैन र सक्छ भने सबभन्दा पहिला लगेर मलाई हाल्यो न त।
आफूले नारीलाई दमन गरेर एउटा नारीले छोरी पाइसकेको नारीमाथि अर्काको श्रीमान खोज्ने महिलाले अहिले मेरो छोराछोरीको मानहानि भयो, तर मेरो छोराछोरी डिप्रेसनमा जाने अवस्था भइसक्यो, मेरो चरित्र हत्या भयो भने कतिसम्म जायज छ?
मेरो छोराले न्याय पाएको छैन र सबैजना जनताहरूलाई यहाँ भन्छु, यसरी नै सेलार नबस्नु, सबैजनाले मिलेर जसरी मेरो छोराले अन्याय परेको छ त्यसै गरी ऊ नपरोस् भन्न चाहन्छु।
तर यो त जसलाई जे गरे नि हुने भयो कि यो त
धरौटी तिरेर हत्याराहरूलाई चौकीमा लैन्छ अनि धरौटी तिरेर छोडिन्छ नि।
न्यायलाई नभएको जस्तो न्याय नभएको
जब धरौटीमा छोडिन्छ नि, धरौटीमा छोड्छ भनेदेखि किन त्यस्तो गल्ती थिएन भने धरौटी किन लियो? गल्ती छ भने किन धरौटी तिरेर छोड्छ त नि? किन समातेर हाल्दैन त नि? धरौटी तिरेर छोडिदिएपछि चाहिँ जे गरे नि भयो जसले पनि। म पनि गएर त्यो हत्यारालाई मार्छु रे, अनि गएर म धरौटी तिरेर छोड्छु रे। पाइँदो रहेछ नि त, पैसावालाले जे गरे नि भएन, पैसावालाले त जे गरे नि हुने रहेछ नि त। यहाँ
सुन्नु, पोस्टमार्टम गर्छ कि एउटा के अरे एक्सिडेन्ट भएको लासलाई त दुनियाँले गाडी एक्सिडेन्ट भयो भने गर्छ भने त्यहाँ चौकी छ हेर्नु, यहाँ त्यस्तो टोरी लाएर हुँदाखेरि प्रहरी प्रशासनलाई बोलाउनु पर्दैन, खबर गर्नु पर्दैन, अनि मुचुल्का उठाउनु पर्दैन, अनि टोरी काटेर लिएर जान्छ।
घर त रहेनछ त, झ्याल त ठुलो रहेनछ त, त्यो झ्यालमा कसरी त्यसो गरे त? कहाँ गएको थियो यो घरको मान्छे त्यो झुन्डिँदा?
जे मन लाग्छ त्यही गर्ने, जे मन लाग्छ त्यही गर्ने, अनि त्यहाँबाट मनलाई न्याय नै छैन। जन्मैदेखि असुरक्षित।
सबैभन्दा पहिला कञ्चनको मम्मी भनेको म हो, म पीडित छु। मेरो छोरालाई अहिलेसम्म मैले न्याय दिलाउन सकेको छैन र सक्छ भने सबभन्दा पहिला लगेर मलाई हाल्यो न त। किनभने पुलिस हो भन्दैमा जे गरे नि पाउँछ। यो नेपालको सरकार के ऊ पैसावालाको मात्रै सरकार हो कि पैसावालाको मात्रै सरकार हो के हो भने हामीलाई पैसावाला मात्रै धनी मात्रै चाहियोस्, गरिब जनता चाहिएन भने आएर मारोस् गोली हानेर।
अदालतले फैसला नगरिकन किन छोडेको, रिहा गरेको, धरौटीमा किन रिहा गरेको हो कि होइन? फैसला गरेपछि
फैसला गरेर छोड्नु पर्यो, जनतालाई देखाउनु पर्यो नि त, जनताले जान्नु पर्यो नि त के कारणले भयो, कसरी भयो भनेर।
फैसला नहुन्जेलसम्म
जनताहरूलाई थाहा नै छैन के कुनै कुराहरू।
भित्रभित्रै मिलाउने, भित्रभित्रै गर्ने। अनि एउटा मिडिया आयो भने उनीहरूलाई मन परेर मिडिया आयो भने अगाडि सरेर बोल्ने, अनि अरू आयो भने चाहिँ भित्र पसेर ढोका थुनेर बसेर हुन्छ। यदि गल्ती छैन भने बाहिर निस्क्यो नि त, किन ननिस्किया त बाहिर? गल्ती छैन भने मेरो गल्ती छैन भन्न सक्नु पर्यो नि त, आएर
प्रमाण देखाउनु भन्न सक्नु पर्यो।
देखाउनु पर्यो। बिरामी त अब नभएको भने त सारा जनताले थुक्ने भयो नि त, सारा जनताले थुक्ने भयो नि त। उसलाई बिरामी भएको गर्नु पर्ने। बुहारीसँग मोज मस्ती गर्ने बेलामा चाहिँ त्यसलाई बिरामी भएन। खोइ त बुहारी मरेपछि नि त्यसलाई निन्द्रा लाग्दो रहेछ त। बुहारीको खुट्टाको सिरानी चाहिएन त अहिले त। त्यतिखेर चाहिँ किन चाहिएको बुहारीको खुट्टा सिरानी? त्यतिखेर बुहारीले भिडियोमा हेर्न के कारणले बुहारीलाई मोबाइल हेर भन्छ ससुराले बुहारीलाई के भन्छ? औषधि हालिदिने बेलामा बुहारीको अङ्गल मार्नुपर्छ बुहारीलाई। देख्नु भएको छैन, यहाँ टाउको लगाएर यहाँ ढाडमा राखेर चाहिँ अनि यसरी अङ्गल मारेको छ।
नभइकन एउटा बुहारीले त
अरूको ससुराले गर्छ त्यस्तो? सारा देखिराखेको छ, यस्तो गरेर मुन्टो त हेर यसो गरेर यसरी छामेको छ। देखेको छैन हामीले, भिडियो हेरेको छैन के त? भिडियो पनि अरूले आएर नक्कली बनाइदिएको हो ससुरो। के ससुरो नक्कली हुन? कुनै दिनमा उसलाई राम्रो भएको थियो होला, माया प्रेम देखाए, अनि पछि उनीहरूले पहिला नाटक गरी गरिकन उसलाई हात लिए अनि मारे। कोरोना भनेको रोग कस्तो भन्दा के अरे ज्वरो रुगा खोकी जो पहिला पनि लागेको हो, पहिल्यैदेखिबाट लाग्दै आएको हो, अहिले पनि लागेको हो। अहिले के भन्दा रुवा लाग्यो भने नि कोरोना भन्दैछ, खोकी लाग्यो भने कोरोना भन्दैछ। किन पहिला कसैलाई लाग्थेन रुवा खोकी? र
सरकारले कर चाहिने बेला दिनमा कति मान्छे मरेको त कोरोना लाग्दैन, खुल्छ सबै
अहिलेखेर चाहिँ कोरोना लाग्दैन, कर लिने बेला चाहिँ कोरोना लाग्दैन र? पैसा लाग्छ नि, लाग्दैन कोरोना। न्याय पाउनुपर्छ। जस्तो आज मेरो पञ्चले न्याय नपाएर कोही तडपिराखेको छ उसको हातमा भने भोलि उसको हातमा नतड्पियोस्। हेर्नु है दिदीबहिनीहरू, तपाईँहरूलाई पनि छोरी चेली होला, भोलि तपाईँहरूलाई पनि पछि घटना नपर्ने होइन। तपाईँहरू चुप लागेर नबस्नु, कोही पनि चुप लागेर नबस्नु। भोलि त यसले त पहिला पनि यसले बिहे गरेको रहेछ नि त, चेली बुढी रहेछ त यसको। केले के कारणले डिभोर्स गर्यो त यसले? यदि ऊ सज्जन थियो भने डिभोर्स किन गर्यो त? अनि डिभोर्स गरेर गरे अर्को स्वास्नी बिहे गरेको रहेछ नि त उसलाई त। त्यो कुरा चाहिँ किन लुकाएर राखेको त भित्र? निकाल्नु पर्यो नि त बाहिर। भिडियो मन परेको बेलामा चाहिँ मेरी बुहारी भन्यो उ गर्यो, सम्पत्ति चाहिने रहेछ नि त यिनीहरूलाई, सम्पत्ति दिन सकेन होला उसको परिवारले, त्यही भएर चाहिँ भन्ने बेलामा चाहिँ मानसिकको दबाई खाएको छ अरे। दबाई कहाँ लगेर खुवाएको हो, कुन ठाउँमा लगेर खुवाएको हो, कुन डक्टरसँग चेक गरेको हो, पहिल्यैदेखिबाट खुवाएको हो? बिहे गर्नभन्दा अगाडि नै मानसिकता हो कि उसलाई बिहे गरिसकेपछि भएको हो कि के कारणले भयो, त्यो सबै भन्नु पर्यो नि त रिसेर। सासू नसिने रहेछ त, अनि फेरि त्यस्तो भन्नु सक्नु पर्यो, देखाउनु सक्नु पर्यो। त्यही त म भन्दैछु, योभन्दा अगाडि पनि त बिहे भएको रहेछ नि उहाँ उसको बिहे भएर पहिलाको श्रीमतीलाई डिभोर्स गरेर, यदि उसको आनी बानी राम्रो थियो भने पहिलाको श्रीमतीलाई किन डिभोर्स गर्यो त नि उसले?
भोजराज ढकाल,
पहिलाको श्रीमती किन छोड्यो त? कारण त होला नि त, त्यसले देखाउनु पर्यो नि त यहाँ सबै कुरो।
त्यो त भोजराज ढकालको चाहिँ जेठी बुढीले चाहिँ उहाँको बानी व्यवहार ठिक छैन भन्नुहुन्छ,
उनीहरूको परिवार फ्यामिली खानदानी पेसा रहेछ त्यो ल्याउने, अनि अर्काको छोरी त खेलाउन भन्ने ठान्छ क्या यिनीहरूले। कति दुःख गरेर एउटा सन्तान गुमाउनको पीडा कति हुन्छ भन्ने कुरो मलाई मात्रै थाहा छ के, मलाई मात्रै थाहा छ कि ऊ आफ्नो दिदीको लागि न्यायको लागि लड्न हिँड्दाखेरि पुलिस प्रशासनले के गर्छ त भन्दा उसैको बहिनीलाई लगेर समातेर भेलमा हालेर लिएर गइरहेको छ,
हातमा
हातमा त्यो कुटपिट गरिरहेको छ। अनि यो सरकारले के हेरेर बसेको छ त? गरिबलाई मार्छ भने सिधा गरिब जति जमा गरेर एक ठाउँमा बनाएर मारोस् न, हामी मार्न मर्न तयार छौँ, मर्न तयार छौँ हामी।
लड्दैन कि सरकार? न्यायको पक्षमा किन लड्दैन?
पैसामा बिकेको छ नि त, पैसा दिनु न। भोलि सबै जनताले उठाएर ल सहायताको लागि लडेर त उसमा सबले लडेर पैसाको बिडो फालोस् त, अनि बल्ल समातेर लान्छ थुन्नलाई। नत्र भने यसो गल्ती थिएन भने किन समातेर लयो, अनि गल्ती थियो भने किन धरौटीमा छोड्यो त? गल्ती गर्ने मान्छेले धरौटीमा छोड्न पाउँछ? पाउँछ धरौटीमा छोड्न? पैसा तिरेर मान्छे मार्न पाउँछ भने हामी पनि मान्छे मार्छौँ नि त, हामीले नि सक्ला नि त मान्छे मार्न।
घाँटीको डोरीले हामीले मार्न सक्दैन, घाँटीको डोरी।
अब देखाउनु पर्छ हामीलाई। एउटा कुरा छ नि, उसको छोरी छ हो, छोरीको पनि छोरीहरू रहेछ होइन, दुईटा छोरीहरू रहेछ। र उसको ज्वाइँले के भनिरहेको छ भने
सबैभन्दा त हामीले अब यो घरलाई दमन त हाम्रो 100% सबै नारीबाट छ। एउटा देशमा महिला राष्ट्रपति भएको कारणले यो राष्ट्रपतिको कानसम्म पुग्यो सबैभन्दा पहिला। यदि उहाँले आफू महिला राष्ट्रपति भएर आफ्नो कर्तव्य निभाउन सक्नुहुन्न भने त्यो कुर्सी छोडेर आफ्नो घरमा बस्दिन भनेर खबर पठाइदिनु, त्यति भयो नि नारीहरू सबै खुसी हुनेवाला छन्। यो सिचुएसनमा उहाँहरूलाई कुर्सीको मात्रै आवश्यकता रहेछ नि। भोट आउने, भोट चाहिएको बेलामा उहाँहरू हाम्रो खुट्टा ढोक्न आउनुभएको थियो, अहिले न्याय चाहिएको बेला किन माथि बस्नुहुन्छ? किन माथि बस्नुहुन्छ? भोट चाहिएको बेला त दुईटा हात जोडेर हाम्रो खुट्टा ढोक भने ढोक्ने स्थितिमा उहाँहरू हुने। अहिले भोट पाएर यत्रो बिटो पाएपछि उहाँहरू माथि बस्ने, त्यो माथि बस्ने कसले दिएको? उहाँ माथि बस्ने अधिकार कसले दिएको पहिला भन्नुहोस्। यदि यो नागरिकले भोट दिन्थेन भने तिनीहरू यही चितवनको माटोमा हुन्थ्यो कि उहाँको झापाको माटोमा त्यही बारी खनेर बस्नुहुन्थ्यो नि। यो चितवन जिल्लाको मेयर पनि के अरे महिला रेणु दाहाल हुनुहुन्छ। उहाँले यो घटनालाई कतिसम्म अनुसन्धान गर्नुभएको छ? मैले यो घटनालाई कतिसम्म हेरेको छु, मैले नि मूल्याङ्कन गरेको छैन, कुनै मिडियामा भनिदिनु भएको छ, मैले चाहिँ देखेको छैन। उहाँ बोल्नु पर्यो नि। उहाँ त यो के अरे भरतपुर महानगरपालिकालाई म राम्रो बनाउँछु, यहाँका महिलाहरूलाई, यहाँका दिदीबहिनीलाई यो नगरपालिकालाई म विकास गर्छु भनेर उहाँले भोट मागेर जन नागरिकहरूको खुट्टा ढोकी ढोकी के अरे हात दुईटा जोडेर उहाँले के अरे यो जितेर गएर त्यो कुर्सीमा बस्नुभयो हो नि। यहाँको नागरिकले खाना पाएको छ कि छैन भनेर उहाँ कुनै दिनमा आउनु भएको छ? यत्रो कोभिडको पहिलाको 6-7 महिना लकडाउन भयो, अहिलेको 2 महिना लकडाउन हाराहारी पुग्न लाग्यो, कुनै दिनमा आउनु भएको छ? 5 किलो चामल ल्याएर रेणु दाहालको कुनै यो हाम्रो भरतपुर महानगरपालिकाको आधारबाट पाउनु भएको छ? सबिताको न्यायको पक्षमा कुनै एउटा आवाज, कुनै मिडिया मार्फत, कुनै आफ्नो प्रशासनबाट कुनै जाहेरी, कुनै एउटा के अरे मौखिक अथवा लिखित कुनै केही थाहा पाउनु भएको छ? यो खबर रेणु दाहाललाई जाओस् कि आफू एउटा महिला के अरे मेयर भएको हिसाबले म मेयर हुनु पनि धिक्कार रहेछ। उहाँले आफूलाई आत्मग्लानि आफै भओस् के, नागरिकले गरिदिन पनि नपरोस्। त्यतिसम्म निज काम उहाँबाट पनि भयो जस्तो लाग्छ, किनकि एउटा महिलामाथिको हत्या, हिंसा, दमन होइन यता भइराखेको छ। जङ्गलमा बसेको राउटे सम्झना र गाजली पनि त बलात्कार भयो नि यही अवधिमा, यही सिचुएसनमा। उनीहरूलाई के अरे उनीहरूलाई उहाँको संस्कार अनुसार एउटा तरबार हानेर मार्ने एउटा छ भनेर आइरहेको छ मिडिया मार्फत, हजुरहरू जस्तै होइन, उहाँहरूलाई सुरक्षा ल्याएर दिएको छ। त्यो नि बलात्कारकै केस हो। निर्मला के अरे अहिले सबिताको त्यो नि बलात्कारकै केसबाट महिला के अरे घरायसी हिंसाबाट उहाँको मृत्यु भएको हो नि, बनायो नि।
एउटा बाध्यता त भयो, बनायो नि
उहाँ भन्नुहुन्छ ग्रिलबाट झुन्डेर मर्यो। ए भगवान, 70 लगभग 75-75 केजीको मान्छे झ्याल अहिले पनि देख्न सकिन्छ, त्यहीँ छ।
एउटा
त्यो झ्यालमा डोरी राख्छ, अलिकति तल जान्छ कि जाँदैन?
जान्छ।
घाँटी त यहाँ हुन्छ नि, उहाँ माथि टुप्पादेखि त मिल्दैन होला नि। निश्चय नि, मैले त ट्राई गरेको छैन, तर पनि मिल्दैन देखेको आधारमा पनि। अनि कसरी त्यो मान्छे मर्छ भन्नुहोस्? डोरी काट्ने मान्छे, यहाँ सास छ भन्ने मान्छे, अनि त्यहाँबाट जुन त्यो डिप्रेसनको औषधि खुवाएर, कुन आधारले डिप्रेसनको औषधि खुवाउनु भयो? मेजर डिप्रेसनको मान्छेले मैले कुन लुगा लगाएको छु, कसरी लुगा लगाएको छु, कस्तो लुगा लगाएको छु भन्ने मान्छेले थाहा नपाउने मान्छेले यत्रो दमन भएको घरलाई कसरी सम्हालेर बस्यो हजुर? भन्नुहोस्, भन्नुहोस्, तपाईँहरू महिलाले भनिदिनुहोस् कसरी बस्यो होला?
यो हुँदै होइन,
कसरी हुन यस्तै यस्तै हामीले किन, हामीले पनि आँखाले देखेर उहाँले हत्या गरेको भनेको छैनौँ नि छन त। हामीले के को आधारमा भने हत्या यही घरभित्र भयो। हामीले सबै मिडियाहरूले दिएको भ्युज हेरेका छौँ, मिडियाका न्युजहरू हेरेका छौँ होइन। त्यही हेर्दै जाँदा उहाँका आफन्तले दिएको के अरे इन्टरभ्यू पनि हामीले हेरेका छौँ। हामी कुनै पनि त्यो इन्टरभ्यू कुनै पनि सन्तुष्टि पनि छैनौँ, त्यो हामीलाई विश्वास पनि छैन। त्यो होइन, एउटा मैले अब भावना ढकालजीको नाम लिँदा नराम्रो पनि होला है, उहाँ पनि म जस्तै नारी हो, मैले नाम लिन मन थिएन, किन लिन बाध्य कसरी भयो भने उहाँले पनि त एउटा नारीलाई नै शोषण गरेर दोस्रो बिहा त गर्नुभएको रहेछ नि।
के अरे
अहिले उहाँको श्रीमानले भन्नुहुन्छ मेरो छोरी मेरो परिवारको मानहानि भयो, मेरो के अरे साइबर क्राइमको केसमा हाल्छु।
साइबर क्राइम गर्छु भन्नु
कुनलाई हाल्नुहुन्छ साइबर क्राइमको केसमा भन्नुहोस्? उहाँले
पहिला आफू भोगी हुनु पर्यो क्या। 4 वर्षको नानीलाई दमन गरेर लालन पालन नदिएको, त्यो आफैको 4 वर्षको नानीले गर्नु पर्यो।
आफूले नारीलाई दमन गरेर एउटा नारीले छोरी पाइसकेको नारीमाथि अर्काको श्रीमान खोज्ने महिलाले अहिले मेरो छोरछोरीको मानहानि भयो, तर मेरो छोरछोरी डिप्रेसनमा जाने अवस्था भइसक्यो, मेरो चरित्र हत्या भयो भने कतिसम्म जायज छ भन्नुहोस्?
त्यसपछि बल्ल गएर युट्युबर हालेर साइबर क्राइमको गर्नु पर्यो क्या, त्यति केस गर्नु पर्यो, त्यति हो।
कतिसम्म जायज छ त्यो कुरा? त्यो जायज जस्तो लाग्छ तपाईँहरूलाई? यदि उहाँ एउटा राम्रो नारी भएर नारीलाई बुझ्नुहुन्थ्यो भने पनि उहाँले एउटा पुरुष नजिक भए पनि उहाँले भन्न सक्नुहुन्थ्यो नि, उहाँ पनि एउटा नारी भएको हिसाबले नारीलाई सम्मान गर्नुपर्छ भन्ने उहाँसँग एउटा हुन्थ्यो भने पुरुष नजिक भए तापनि तपाईँको घरमा श्रीमती छ, तपाईँको घरमा छोरी छ, म तपाईँसँग विवाह गर्न सक्दिनँ भन्ने त्यो पुरुषले हात समातेर ल्याउन सक्छ? त्यो पुरुषलाई तानेर हात समातेर ल्याउन सक्दैन नि। त्यही माथि फेरि उहाँको उसले पनि उहाँको श्रीमानले नि दोस्रो बिहा गर्नुभएको रहेछ। सबैजनाले होइन आफ्नो कसरी हुन्छ भन्दा एउटा मैले के भन्छ, एउटा माइत होइन, एउटा छोरी मान्छेलाई माइती पक्षले पनि अलिकति बुझिदिनुहोस् भन्छु। मैले अघि नै भनेको छु होइन, बुझिदिनुहोस्, किनकि यदि माइती पक्षले बुझिदिनु भयो भने कुनै पनि छोरीले मेरो घरमा म गएर घर खान सक्दिनँ, बुवा आमा मलाई यहीँ दिनुहोस्, म कर्म घर बस्न सक्दिनँ भनिदिनु भयो भने माइती पक्षले पनि आफ्नो इज्जतको डरले जबरजस्ती छोरीलाई घरमा नपठाइदिनु। त्यो पनि म एउटा रिक्वेस्ट गर्छु कि माइतीहरूलाई पनि, कि जोसुकै सबै आमा हुनुहुन्छ, सबैको छोरी छ होइन, भोलि हामीले उहाँहरूलाई पनि पराई घरमा कर्म घर निश्चय पठाइन्छ, हाम्रो संस्कार छ, संस्कारमा भएको कुरालाई त्यो बेलामा यदि छोरीले म घरमा बस्न सक्दिनँ, मेरो बुवा आमा मलाई यस्तो छ भनेर यदि आफ्नो छोरीमाथि सबिताले नि भनेको थियो भन्ने कुरा धेरै थोरै आएको छ नि। त्यही कारणले मैले भन्छु कि कुनै पनि आमाहरूले इज्जतको डरमा छोरीलाई दबाबमा घरमा चाहिँ नपठाइदिनु। यो पनि एउटा मैले आमाहरूलाई पनि एउटा छोरीको आमा भइसकेपछि छोरीलाई कर्म घर दिइसकेपछि छोरीले त्यो कर्म घरमा कस्तो भूमिका छ मेरो छोरीको लागि भनेर तपाईँहरूले पनि बुझिदिनु कुनै दिनमा कि यो घटना फेरि नदोहोरियोस्, कि अर्को सबिता मर्न नपरोस्, अर्को सुस्मिता मर्न नपरोस्, निर्मला पन्त जस्तो मर्न नपरोस्। एउटा छोरी कलेज गएर घरमा फर्काउँदै गर्दा मेरो आमाले, आफ्नो आमाले मेरो छोरी कतिखेर आउँछ भनेर कुर्न नपरोस्, मेरो छोरी जतिखेर आए पनि राम्रोसँग आउँछ, केही शिक्षा लिएर आउँछ भन्ने एउटा के अरे उस भओस् कि हाम्रो समाजमा आमाहरूले त्यो आशा गरेर बस्न पाउने एउटा वातावरण। यो वातावरण कि मैले एउटा चितवन जिल्लाको हकले म के अरे महिला मेयर भएको कारणले म रेणु दाहाललाई भन्छु र अर्को चाहिँ एउटा देशको नेतृत्व गर्न बस्नु भएको एउटा महिला राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि म यही आग्रह गर्छु कि कुनै पनि नारी घर बाहिर निस्किँदाखेरि आफ्नो घरमा फर्काउँदा ऊ सुरक्षाका साथ, आफ्नो निडरका साथ, आफू राति 12 बजे म यो रोडमा हिँडेँ भने पनि मलाई ढुक्क भयोस् कि मलाई कसैले केही गर्दैन, म स्वतन्त्र छु। हामी नारीको एउटा हाम्रो नेपालको एउटा के पीडा छ भने प्रत्येक साथ धेरै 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 विवाहित नारीहरूको श्रीमान बाहिर हुनुहुन्छ, घरमा एउटा नारी हुनुहुन्छ, एउटा आमाले एउटा श्रीमतीले घरमा छोरा, एउटा छोरा एउटा छोरी होला कति होला होइन, स्याहारेर घरमा आफ्नो घरको चुक्कु लाएर बसेको अवस्थामा पनि ती महिला सुरक्षित छैनन् भन्ने कहिले सुरक्षित हुन्छ नि त हाम्रो देशमा? ती विदेश बस्ने श्रीमानलाई पनि आफ्नो छोराछोरी घरमा सुरक्षित छ कि छैनन् भनेर उसले त्यो पसिनासँग आफ्नो रगत साटिरहँदा पनि सन्तुष्टि नमिल्ने देश सायद हाम्रो नेपाल होला। त्यसको सुनवाई पनि हाम्रो देशका माथि बस्ने तहका माथिका खुट्टा भोट माग्ने बेलामा खुट्टा ढोक्ने र जब जितिसकेपछि जनतालाई लात हानेर फर्कनेहरूले पनि अलिकति दिमागमा पसोस्। यदि सक्नुहुन्न भने तपाईँहरू आफ्नो आफ्नो घरमा गएर बसिदिनुहोस्। विदेशको खाडीमा, अरबको खाडीमा, कतारको चर्को घाममा काम गर्ने नेपाली दाजुभाइ मास्टर डिग्री गरेर बाहिर बेल्चा हान्नुभएको छ, आउनुहुन्छ तपाईँहरूले भन्दा डबल राम्रो नेतृत्व गरेर देश चलाउनुहुन्छ, महिलालाई सुरक्षा दिनुहुन्छ। तपाईँहरू छोडिदिनुहोस्, घरमा गएर बसिदिनुहोस्। हामी महिलाहरूको माग सायद त्यही छ, कुनै पनि महिलालाई आफ्नो श्रीमानसँग छुटेर 2-4 वर्ष विदेशको भूमिमा आँसु के अरे रगतसँग पसिना साटेर बस्ने के अरे पुरुषहरूलाई आफ्नो महिलालाई आफ्नो श्रीमानसँग छुट्टिने इच्छा हुँदैन भने पुरुष मान्छेलाई आफ्नो श्रीमतीसँग छुटेर आफ्नो छोराछोरी आफ्नो बाबुआमा परिवारसँग छुटेर बस्ने इच्छा हुँदैन। तपाईँहरूले सक्नुहुन्छ विकास गरिदिनुहोस्, रोजगारको अवसर दिनुहोस्। सक्नुहुन्न महिला हिंसालाई अन्त्य गरिदिनुहोस् कि पुरुषहरू विदेश बस्दाखेरि पनि मेरो श्रीमती मेरो छोराछोरी घरमा के अरे सुरक्षित छ नै भन्ने अवस्था दिन सक्नु पर्यो नि। नेतृत्व गरिसकेपछि त्यो अवस्था दिन सक्न पर्यो नि। न तपाईँहरू रोजगारसँगै बस्न दिनुहुन्छ, न तपाईँहरूले सुरक्षा दिन सक्नुहुन्छ नि। के को लिडर गरिरहनु भएको छ त नि तपाईँले? आफ्नो लिडर त सबैले गरिरहेछ नि यहाँ, छ कि छैन? आफ्नो लिडर सबैले गरिरहनु भएको छ नि। तपाईँलाई त अझ योभन्दा अझै राम्रो गरिदिनुहुन्छ कि भनेर पो हामीले माथि पठाएका हौँ। हामीले न्याय पाइन्छ, हामी नारी हो, हामीले गणतन्त्र ल्याएका छौँ। यही रोडमा कति मान्छे शहीद बनाएर हामीले यही सुरक्षा पाइन्छ कि, यही नारी शोषणबाट अन्त्य हुन्छ कि, अब दाइजोका कुरा यस्तै कुरा अन्त्य हुन्छ कि भनेर हामी पनि एउटा महिला राष्ट्रपति छ भने गर्व गरेर छाती ठुलो गरेको नारी हामी नै हो। आज त्यही नारी त्यो पदमा हुँदा नारीले रात दिन एउटा न्याय पाउनको लागि यो सडकमा यसरी चर्को घाममा कोरोना टाइममा हिँड्न पर्छ, कसले सोचेको थियो?
त्यो किन बुझ्नुहुन्न माथि बसेर? हामी कति एउटा न्याय, यो भगवान ढोगी ढोगी न्याय माग्नको लागि हामी कति दिन आन्दोलन गर्ने, कति दिन यो रोडमा बस्ने? तपाईँ अब माथिको निकाय सुनवाई भएन के भयो होला, धेरै थोरै भयो होला, तर उहाँहरूले कस्तो गर्नुहुन्छ कि यहाँको नागरिकलाई कुनै भ्यालु छैन के। उहाँहरू आफ्नो तरिका, यत्रो समाजमा बसिसके, यत्रो माहौल जुटिसकिसकेपछि त यहाँको माहौललाई नि त बुझ्नु पर्यो नि। उहाँले आफ्नो तरिकाले निर्णय त म एउटा कोठामा बसेर गरिदिन्छु रे के हुन्छ? म एउटा वकिल भएँ, एउटा न्यायाधीश भएँ, एउटा प्रशासनको मान्छे भएँ, न्याय कार्यालयको, मैले कोठामा बसेर न्याय गरेर त हुँदैन नि। जनताको आवाजलाई बुझेर न्याय दिन सक्ने हुनु पर्यो के। सक्नु भने किन कुर्सी समात्नुहुन्छ? किन नारीहरूलाई किन दमन गरेर दिनदिनै आफ्नै घरभित्रको हत्या हिंसा बलात्कार सरेर नारी कति दिन बाँच्ने? ए हजुर, नारी हुन्न भने तपाईँको सृष्टि नै छैन के। तपाईँहरू सबैजना त्यही नारी, त्यही महिला, त्यही आमाले जन्माएको सन्तान त हो नि। होइन, पहिलाको सिजन धेरै शिक्षित छ। हाम्रो एउटा के छ भने पहिलादेखि चलिआएको, उही मैले अघि भने नि, बाबुआमाले छोरीले जस्तो सुकै घर भए पनि घर धानिदिन पर्छ, मेरो इज्जत जान्छ। अनि परिवारले भन्छ तैँले दाइजो ल्याइनस्, तँ यस्तो त उस्तो, तैँले के अरे घरको कुरा बाहिर लएर भन्न पाउँदैनस् भनेपछि नारी दमन भयो कि भएन? यस्तो मेन कुरा यसको अन्त्य हुनु पर्यो के। भएको भए म यो स्वतन्त्र रूपमा अहिले आएर बोल्ने अधिकार पनि पाउँथिनँ के। मैले भन्छु कि अहिलेसम्म भोलिको दिन कहिले देख्दैन। अहिलेको सिजनमा मेरो परिवार जतिको सबैको परिवार भयो भने कुनै पनि महिला मर्न पर्दैन, कुनै पनि महिला हत्या हिंसाको आफ्नो परिवारको दमनबाट मर्न पर्दैन। म एउटा इन्टरकास्ट म्यारेज गरेको लेडिज पनि हो। म इन्टरकास्ट लेडिज गरेको म्यारेज भएको भए तापनि मैले यतिसम्म परिवार पाएको छु कि म जुनसुकै राति 12 बजे घरमा आउँदा पनि मलाई त कहाँ गएर आइस औँलो ठडाउने मान्छे मैले बाटोबाट छैन मेरो घरमा। त्यो सही सबैको घरमा मिलोस् के। नारीले नै आफ्नो सुरक्षा गर्न जानेको छ नि त, नारीले पनि त आफ्नो बाटो खोज्न जानेको छ नि।
प्रहरी दमन बन्द गर, सबितालाई न्याय दे,
सबितालाई न्याय दे,
न्याय दे, न्याय दे,
प्रहरी दमन बन्द गर,
बन्द गर,
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।